नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। मृगौला प्रत्यारोपणका लागि फागुन 19 गते त्रिवि शिक्षण अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार डिस्चार्ज गरिएको छ। उहाँको उपचारमा करिब 6 लाख रुपैयाँ खर्च भएको अस्पतालले जानकारी दिएको छ। प्रधानमन्त्रीको उपचारको रकम अहिले नै त्रिवि शिक्षण अस्पतालले पाएको छैन। यस्तै कोरोना भाइरस विश्वभर फैलिएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क सदस्य मुलुकले एक भएर काम गर्न प्रस्ताव गर्नुभएको छ। उहाँको प्रस्तावलाई अध्यक्ष राष्ट्र नेपाल, भुटान, श्रीलंका, माल्दिभ्स्, बंगलादेश र अफगानिस्तानले स्वागत गरेका छन्। उता सार्क सचिवालयले पनि सार्क सक्रिय हुने विश्वास लिएको छ। तर भारत र पाकिस्तान बीचको तनावमा गतिरोध बनेको सार्क अब कोरोना महामारी नियन्त्रणमा सक्रिय बन्ला भन्ने प्रश्न भने कायमै छ। हालसम्म पाकिस्तानले कुनै प्रतिक्रिया दिएको छैन। हामीसँग संसदीय समितिले सेक्युरिटी प्रिन्टिङ प्रेसको G2G प्रक्रिया खारेज गर्न सरकारलाई निर्देशन दिएको छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। भारतले आइतबारदेखि सीमामा बन्द गर्ने, तेस्रो मुलुकका यात्रुलाई रोक, नेपालीलाई फरक नपर्ने। मृगौला प्रत्यारोपणको 10 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज। बालुवाटारमा चिकित्सकको निगरानीमा राखिने, उपचार खर्च झण्डै 6 लाख रुपैयाँ। युएफले च्याम्पियन्स लिग सहित युरोपा लिग खेलहरू अनिश्चितकालका लागि स्थगित। कोरोनाका कारण खेल रोकियो। कोरोना महामारीको केन्द्रबिन्दु अब युरोप भएको विश्व स्वास्थ्य संगठनको भनाई। इटलीमा संक्रमण र मृत्यु उच्च। र नोभल कोरोना भाइरसको संक्रमण बढेपछि अमेरिकामा राष्ट्रिय सङ्कटकालको घोषणा, 1264 जनामा संक्रमण।